तिमीहरू यहाँको चोरहरूको सबै सामान किन्ने ठाउँ यो जस्तो।
यस्तो पुरानो भएर
केटाहरू लिएर आउँछ यता हानाहानी गर्ने
तिमीहरू धन्दै होला नि, उनीहरू चोरेर ल्याउनु तिमीहरू बेच्ने होला नि।
When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wished to be with you, but never my love, never my love. Hello दर्शन, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि आइसकेको छु हिजो जस्तै अर्को एउटा नयाँ भिडियो लिएर। र हिजोको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा गर्दछु, रियाक्सन भिडियो। र आजको भिडियो पनि तपाईँहरूलाई चाहिँ अलिक क्रिटिकल सब्जेक्टमा छ क्या। आज चाहिँ के को भने होइन, हाम्रो घरमा चाहिँ चोर आएको थियो क्या, तर हामीलाई थाहा नै थिएन क्या, चोरले के लग्यो पनि थाहा छैन क्या। अनि लास्टमा 3-4 दिनपछि चाहिँ थाहा भयो क्या सामान हराएको रहेछ भनेर होइन। छतमा थियो क्या सामान चाहिँ होइन। अनि कस्तो भने त्यो चाहिँ कस्तो भयो भने अब यतापट्टि हाम्रो घरको छेउमै जोडेर अर्को घर बनेको छ क्या साथीहरू। अनि त्यो घर चाहिँ ठ्याक्कै हाम्रो चाहिँ 3 तला भनौँ न त्यो हाइटमा बनाइसकेको छ, तर त्यो गाह्रो साह्रोहरू ला होइन क्या। अनि त्यस्तो छ होइन। अनि चोरलाई चाहिँ सजिलो भएछ क्या, अब त्यो बनेको घरबाट चढेर हाम्रो छतमा आउनलाई क्या। र त्यसरी चोरेको रहेछ। लास्टमा चाहिँ थाहा पायौँ के, कसरी कसरी थाहा पायौँ सामान पनि हराएको थियो भनेर होइन। र चोरहरू चाहिँ सिसी क्यामेरा भनेपछि डराउनु रहेछ क्या। हाम्रो चाहिँ अगाडिपट्टि चाहिँ सिसी क्यामेरा राखेको छैन, पछाडिपट्टि छैन। अनि त्यो सिसी क्यामेरामा देखाएको थियो भन्ने बित्तिकै उनीहरू झस्के के, ल हो हो भनेर भन्न थाले होइन। अनि जे होस् उनीहरूको कच्चा चिट्ठा चाहिँ खुलियो र जुन ठाउँमा चाहिँ बेचेको थियो त्यो ठाउँमा पनि गयौँ क्या। अनि त्यो ठाउँमा गएर चाहिँ यस्तो भएको थियो क्या, भाँड भैलोहरू होइन। अनि त्यो भिडियोहरू पनि ल्याएको थिएँ र के चोरेको थियो भने पनि तपाईँहरूलाई म भिडियोमा देखाउनेछु साथीहरू। र एकदमै यो चाहिँ अवस्था एकदम भनौँ न नसोचेको अवस्था। पहिला पनि धेरै अगाडि चोरहरू भनौँ होइन, गजेडीहरूको झगडा परेको कुराहरू पनि मैले आफ्नो हुन्छ नि एउटा स्टोरी टाइपले भनेर हालेको थिएँ। र यो कुरा पनि त्यस्तै त्यस्तै टाइपको छ क्या। अनि चोर भनेर थाहा पाएपछि अनि मम्मी र चोर चाहिँ गएछ क्या। अनि त्यसको दाई चाहिँ पछि आइरहेको रहेछ है। अनि कस्तो भयो भने दाई बिचरा कस्तो अब भनौँ न एउटै कोखमा जन्मेको छोरछोरी पनि कस्तो हुन्छ क्या। एउटा चाहिँ यस्तो इमान्दार है, वफादार मान्छे, एउटा चाहिँ चोर फटा है, अर्काको सामान चोरेर लाने। त्यो दाईले भनेअनुसार चाहिँ उसको दाईले, त्यो चोरको दाईले भनेअनुसार चाहिँ घरको सामानहरू पनि धेरै चोरेर लगेर बेचिसकेको अरे क्या त्यसले। अनि ड्रग्स हानी सुई हानी त्यस्तो पाराको रहेछ क्या, ट्याप्स भनौँ न एकदमै बिग्रिसकेको। अब सुध्रिला भने चाहिँ आशै नभएको। त इन्डियामा पनि यो ड्रग्सकै काण्ड, त्यो ड्रग्स ओसार पसारमा समातेर होइन इन्डियामा पनि 80,000 भारु तिरेर चाहिँ भर्खरै नेपाल लिएर आएको रे। अहिलेको अवस्था पनि यस्तै ल, यो टोलमा आउनु पाएको छैन, चोर लुटपाट है यस्तै। यहाँ धेरै लुटपाटको घटनाहरू पनि भएको छ क्या हाम्रो टोलतिर राति होइन। कहिलेकाहीँ अब अस्ति भर्खर पनि एउटा मान्छेको मर्निङ वाक गरेर 5 बजेतिर भनौँ गरिरहेको मान्छेको 2 तोलाको सिक्री नै लिएर हिँड्दैछ क्या। यो ठाउँमा चाहिँ एकदमै अब भनौँ न पुलिसहरूको चाहिँ बिटहरू नपरेर अलि मैले अस्ति नैको भिडियोमा पनि तपाईँहरूलाई कुरा गरिसकेको छु होइन। यस्तो यस्तो घटनाहरू भइरहेको छ र तपाईँहरूलाई त्यही जुन घटना थियो त्यसको फुटेज देखाउँछु।
कबारको अहिलेसम्म हामीले त्यस्तो लिएको पनि छैन।
गर्नुभयो।
यहाँको मान्छेलाई सबैलाई थाहा छ, बुझ्नु यहाँ खालि बस्ने भएर होइन।
यो मात्र यहाँ अलि आउँछ नि, यतापट्टि बस्छ। अनि मैले भनेको यतै टोलको छ।
यस्तो हो के, त्यस्तो त्यसले जिद्दी गर्यो भने तिमीले होइन म यस्तो लिन सक्दिनँ, के अरे पुलिसलाई कल गरिदिन्छु भनेर भनिदेऊ न।
पुलेर फोन गरिदिनु भन्ने होइन, त्यो
त्यही त पुलिसले त्यति भन्नु
हामी त्यस्तो
सानो कुराले यत्रो हुन्छ के।
सक्दैन यार, यसले त तिमीहरूलाई समात्छ, तिमीहरूको यो पसलै बन्द गरिदिन्छ नि।
हुन्छ,
त्यस्तो खालको मान्छे अनि पुलिस बोलायो भने के गर्यो भने बेलुकातिर चाहिँ राति के भयो भने केटाहरू लिएर आउँछ यता हानाहानी गर्ने फोकटी, हामी
तिमीहरूले यो चोरेको सामान त बेच्यो, अरू पनि कति किन्यो होला? हँ, तिमीहरू धन्दै होला नि, उनीहरू चोरेर ल्याउनु तिमीहरू बेच्ने होला नि।
अहिले नि उसले
लफडा नगर्ने
त्योसँग मैले लिएकै छैन,
बेचिसकेँ मैले त्यो माल
राम्रो
हँ,
भनिसकेको थियो, त्यो भाइले गरेर झिकेर ल्यायो, त्यो चाहिँ हो भन्नु।
त्योसँग मैले फर्स्टचोटि लिएको।
अरूसँग त किन्छ, चोरेको सामानहरू किनिराख्ने होला तिमीहरू।
होइन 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 होइन, त्यस्तो छैन दाइ, तपाईँ कतैतिर हेर्नु, हामी त्यस्तो कहिले पनि भएको छैन।
अनि अब यो त किन्यो भने एउटा त किन्यो, अरू पनि किन्छ होला नि।
त्यो त झन् लिइरहेको थिएन कि यहाँको भएर अनि मात्रै त्यो
अब यस्तो
तिमीहरू यहाँको चोरहरूको सबै सामान किन्ने ठाउँ यो
लिएको।
यस्तो पुरानो भएर ठिक छ, पुरानै होला, आमा बुवाको घरको पहिल्यैदेखि।
जस्तो। अनि आमा बुवाको भन्दा चोरेरले घरकै चोरेरलाई पनि किन्छौ तिमीहरू।
हामीलाई त थाहा हुँदैन घरबाट ल्याएको कि के गरेको।
अब उनीहरूलाई
थाहा नभए त किन्नु।
कहिलेबाट ताल पारेको?
त्यो को पछाडिपट्टि चोर्यो है?
सानो गाडी हरायो नि त त्यहीँबाट।
त्यो
त्यो चोर्ने तिनीहरू हो, त्यहाँ गएको भए भेट्थ्यो क्या।
एकपल्ट बाटो टुटेको सब कस्तो बाटो हिँडेको।
त्यही मदिसेलाई समात्या भए।
यो कति छ?
मधेस कबाडीले त लिइहाल्छ नि। फेरि यिनीहरूले बेच्ने किन्ने सबै थाहा हुन्छ चोर्ने मान्छेहरू।
ल राखेर राख्नु है, म चाहिँ हेरेँ।
र तपाईँहरूले फुटेज हेरेर पनि थाहा पाउनु भइसक्यो, त्यहाँ चाहिँ चोर चाहिँ छैन क्या, चोर चाहिँ पर पर नै सरेर गयो होइन। अब उसको दाईहरूसँग यताउता त्यो जुन चाहिँ अब यो भैयाहरू पनि एकदमै के अब यो चोरहरू यो ट्यापेहरूलाई प्रोत्साहन गरे जस्तो के भनौँ। अब हाम्रो सामान चोर्यो त चोर्नेले त चोर्यो, बेच्ने ठाउँ भएन भने त उसले फेरि फिर्तै ल्याउँछ कि के गर्छ, घरमा लान्छ थाहा हुन्छ नि। अब चोरेर लगिदिन्छ, त्यस्तो अब कबाडले बेचिदिन्छ होइन। कबाडमा पैसा थोरै अब जस्तो 17, 18, 19 हजारको सामान चाहिँ यसरी 2-3 हजार 1-2 हजारमै किनेर अनि अब उनीहरूले अब कतिमा बेच्छन् त्यो चाहिँ थाहा भएन होइन। त्यसरी चाहिँ प्रोत्साहन गरे जस्तो लाग्छ कि। अब जस्तो यो चोर्नेले चोर्नुभन्दा चाहिँ किन्नेले किन्ने हो भने चाहिँ उनीहरूलाई चाहिँ एकदम कानुन चाहिँ लाग्छ जस्तो लाग्छ कि। अनि र त्यही कुरामा पनि मेरो डिस्कस त परेको थियो, तपाईँहरूले भिडियोमा नि हेर्नुभयो होइन। र मेरो धारणा चाहिँ के थियो भने त्यो चोरलाई भन्दा पनि त्यो किन्नेलाई चाहिँ समात्ने कि त्यसले कतिजनाको चाहिँ त्यसरी किनेर सामान चाहिँ होइन चोरेको सामानहरू त्यसरी थुपारेको छ भन्ने चाहिँ मलाई चाहिँ शङ्का लागेको थियो। तर त्यो कुरा चाहिँ हुन सकेन, मम्मीले पर्दैन भन्ने कुरा गर्नुभयो। र यस्तो यस्तो छ साथीहरू, अब भनौँ न मान्छेले के चाहिँ चोर्न चाहिँ बाँकी छोड्दो रहेछ है भनौँ न। अब गरी खान सक्ने हातखुट्टा भर्खर 29 वर्षको केटा अरे त्यो चोर्ने चाहिँ होइन, उसको दाइले भनेको। र विदेश पसाउने चाहिँ प्रोसेसमा छ, त्यही भएर मोबाइल पनि हिजो भर्खर किनिदिया भन्दै थियो उसको दाइले है, फकाउनलाई। अब त्यस्तो गरिरहेछ के छोरोले चाहिँ अब भनौँ न। तर त्यो केटा चाहिँ अब चोर पनि चोर्ने मात्र काम नगरे पनि होइन, उसले चाहिँ रङसङ लाउने पेन्टिङ गर्ने काम पनि गर्दो रहेछ। अनि ट्यापटुप पनि पारिहाल्ने के, त्यस्तो पाराको रहेछ कि। अब भनौँ न यो चोर्नेहरू भनेको चाहिँ अब जस्तो बानी पनि हो कि, पहिल्यैदेखि लागेपछि नगरौँ भने पनि हात चिलाएर आउँछ भन्छ नि, त्यस्तै होला सायद है। र यो भिडियो हेरेर तपाईँहरूले पनि हल्का केही शिक्षाहरू पाउनुभयो होला जस्तो लाग्छ। अब तपाईँहरूको पनि केही सामानहरू चोरिएको छ भने चाहिँ फर्स्ट सुरु चाहिँ जुन यो कबाडीहरू हुन्छ नि त्यहाँ गएर बुझ्नुहोस् कि त्यहाँ छ कि तपाईँहरूको सामान है। मेन चोरहरूले लगेर बेच्ने ठाउँै त्यही रहेछ कि। अब जस्तो यो घरायसी सामानहरू यताउता है, भाँडाकुँडा यताउता ग्यास स्यासहरू र चोरदेखि चाहिँ एकदम सावधान रहनु होला। सकेसम्म तपाईँहरूको घरमा पनि सिसी क्यामेरा राख्नु होला। सिसी क्यामेरा राख्यो भने चाहिँ अति सुरक्षित के, तपाईँहरूले अब कसले चोर्यो के गर्यो है सबै हेर्न पनि मिल्छ। अब के गरी सिसी क्यामेरै त्यो साइडमा छैन भने पनि यस्तो चाहिँ त्यो तँलाई सिसी क्यामेरामा देखाएको छ भन्ने बित्तिकै तर्सेर त्यो चोरले होइन आफ्नो भान्डा फोरिहाल्यो। र जे होस् अब हामीले हाम्रो सामान पायौँ साथीहरू। र तपाईँहरू पनि अब कतिको बाइकहरू हरायो भन्छ होइन, कतिको सुन अब यसरी चोरेर लान्छ यताउता होइन। सकेसम्म चाहिँ अब हाम्रो घर छेउछाउमा बाटोमा पुग्ने गरेर एउटा सिसी क्यामेरा चाहिँ हाल्नुपर्छ क्या हामी सबैले। त्यसो त्यो भयो भने चाहिँ होइन चोर चाहिँ एकदमै कमी हुन्छ जस्तो लाग्छ क्या। हाम्रो टोलमा पनि पहिला यता कति झगडा हुन्थ्यो क्या यो साइडमा होइन, पुरा कुटाकुट हुन्थ्यो। त्यसपछि चाहिँ यो सिसी क्यामेरा हालेको छ भनेर तिनीहरूले कहाँबाट चाल पायो के भयो होइन। अनि सिसी क्यामेरा छ भन्ने बित्तिकै तिनीहरू यतातिर झगडा गर्न यताउता गर्न चाहिँ मान्दैनन् क्या। अब कति अस्ति नै यहाँ हाम्रो तल बस्ने मान्छेहरूको चाहिँ जुत्ता हरायो भन्थ्यो होइन, लास्टमा जुत्ता चोर पनि फेला भयो क्या, सिसी फेला पाऱ्यौँ कि सिसी क्यामेरामा हेरेर कसले चोरेको कहाँबाट लग्यो कति बेला लग्यो भनेर होइन। अनि त्यस्तै अब कुखुरा एउटा मरेको थियो, अनि त्यो कसरी मऱ्यो कसले ढुङ्गाले हान्यो कि के भनेर यसो हेरेर त्यो पनि पत्ता लगाएको थियौँ कि। त्यही भएर चाहिँ अहिलेको यो अब 21औँ शताब्दीको चाहिँ एकदमै अब यो टेक्नोलोजीको युगमा चाहिँ सिसी क्यामेरा चाहिँ चाहिन्छ प्रत्येक घरमा है। र सुरक्षाको लागि एकदमै यो चाहिँ इम्पोर्टेन्ट चिज जस्तो लाग्छ मलाई पनि। र आजको भिडियो चाहिँ यही कुराकानी र हल्का फुटेजमा नै म अन्त्य गर्न चाहन्छु। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रा रोचक रमाइला भिडियोहरू ल्याउने छु साथीहरू। र आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई। भोलि अर्को भिडियोमा भेटौँ ल त है साथीहरू। When I first saw you, I felt found my love, but later realized that was not made for us. I always wish to be with you, but never my love, never my love.